अतीतको स्मृतिहरूले मुटु झस्काइदिन्छ। आज फेरि धेरै वर्षपछि त्यही दिन याद आयो। अझै पनि स्मरण छ त्यो दिन, युएईमा ड्युटी जाँदै गर्दा गाडी एक्सिडेन्ट भएको थियो।
यहाँ घिस्रेको छ गाडी।
बिहानीको 4 बजे आँखा मिच्दै त्यो अधुरो निन्द्रा। ड्युटी जाँदै गर्दा बसमै निदाउँथ्यो। जाडो यामको त्यो बेला कुहिरोले जताततै ढाकिएको थियो। बिहान ड्युटी जाँदा क्याम्पबाट बसमा चढेर केही समयको यात्रापछि अचानक अर्को गाडीसँग ठोकिएर हामी ड्युटी जाँदै गरेको बस एक्सिडेन्ट भयो। झन्डै 20-30 मिटर जति टाढा घिस्रिए। बसभित्रै सबैजना चिच्याउन थाल्यो। पछि अर्को गाडीको सबै साथीहरू मिलेर बसलाई अलिकति उठाएर बसभित्र च्यापिएको साथीहरूलाई निकाल्यो।
म त के गरौँ, निस्किन नसकिरहेको यार। त्यो निस्क्यो।
र अरू धेरै सामान्य घाइते भएको थियो। यसरी घर परिवार साथीभाइ सबै छोडेर केही सपनाहरू बोकेर परदेशिएको हुन्छ।
त्यसको हात च्यापेको छ नि त।
दुबाराकै हो?
उसको हो,
यता होइन, ऱ्याममा हुने बित्तिकै यस्तो आइगयो त, हामी त, म त यसरी डन्डा समाउँदै थिएँ, अब त्यही पनि खस्यो बल्ल।
तपाईँहरू त फुत्तै फाल्यो कि?
म त यसरी उठिया हो पछि।
म त कहाँ उठ्नु पाउनु नि? ओ, त्यहीँ छ, कचाकुचुक रहेछ यार सबै।
कतिपय सपनाहरू मरुभूमिमा बालुवाको महल बनाए झैँ विलीन भएर जान्छ। मृत्यु र दुःखको दोसाँध नै जीवन रहेछ।
يجي إسعاف، يجي شرطة، يجي إسعاف،
आज फेरि त्यही दिन अतीतको स्मृतिहरूको स्मरण गर्दै मृत्युसँग जितेको यो पल। अब बाँकी जीवन फेरि अझै पनि केही सपनाहरू बोकेर सुन्दर भविष्यको परिकल्पना गर्दै फेरि एकपटक परदेशिएको छु।